Tabasta Entertainment. Fresh news.
हामी अब यो ट्रेलरको प्रोग्राम थियो, ट्रेलर हेरिहाल्नुभयो, कस्तो लाग्यो? तपाईँहरूलाई आफ्नो लागेको समीक्षा यहाँहरूले गर्न सक्नुहुन्छ। माघ 24 गते फिल्म रिलिज हुँदैछ। ट्रेलरले पनि बोलिसकेका छ जस्तो लाग्छ मलाई, फिल्म के हो र कस्तो सिनेमा हो भन्ने कुरा। बाँकी यो सिनेमाको कुरामा चाहिँ अब अझै मोर कुरा चाहिँ हाम्रो विशाल सापकोटा निर्देशकज्यूले भन्नुहुन्छ होला। तपाईँहरूको यस किसिमको सधैँ साथ ममा हुँदै आइरहेको छ र म थप आगामी दिनहरूमा पनि यो सिनेमाको लागि पनि तपाईँहरूको साथ यसरी नै चाहन्छु। Thank you so much.
सबैलाई ट्रेलर मन पर्यो होला है, के लाग्छ कस्तो लाग्छ तपाईँहरूको अनेस्ट फिडब्याक दिनु होला, राम्रो नराम्रो के छ होइन। अनि यो फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो एउटा नेपालमा चाहिँ एउटा नेपाली टेलिभिजन इन्डस्ट्रीको एउटा पपुलर कमेडियनको चाहिँ लाइफको 3 दिन यो फिल्मले देखाउँछ। अनि त्यो 3 दिनमा चाहिँ उहाँको पर्सनल लाइफ, प्रोफेसनल लाइफ होइन, बाहिर फ्यानहरूसँग कसरी डिल गर्नुहुन्छ, अनि एउटा कमेडियन एउटा सेलिब्रिटीबाट फ्यानको एक्सपेक्टेसन के हुन्छ, उहाँहरूको आफ्नो पर्सनल लाइफ के भइरहेको हुन्छ, त्यसलाई कसरी ब्यालेन्स गर्छ त्यो एउटा क्यारेक्टरले भन्ने स्टोरीमा छ फिल्म। अनि विपिन सर हुनुहुन्छ, लक्ष्मी, भुवन दिदीहरू, सबिन सर, सबैजना राम्रो कलाकारहरूसँग मैले काम गर्ने मौका पाएको छु यो फर्स्ट फिल्ममा।
खासमा फिल्मको स्टोरी चाहिँ एउटा कलाकारको, हास्य कलाकारको यात्रा देखाउनु भएको छ।
हजुर,
त्यो जुन स्टोरी फिल्मको छ नि, तपाईँको जीवनसँग पनि मेल खान्छ? किनकि तपाईँ एउटा सेलिब्रिटी भएको नाताले
त्यो चाहिँ खाने रहेछ। त्यो हरेकको जीवनसँगै मेल खान्छ होला। त्यो हरेक सेलिब्रिटीहरूको चाहिँ केही न केही कुराहरू, अब सबै कुराहरू त मेल खाँदैन, तर केही केही कुराहरू चाहिँ मिल्दोजुल्दो हुँदो रहेछ। त्यो चाहिँ एउटा सेलिब्रिटी भएको नाताले मलाई पनि धेरै मानिसहरूले चिन्ने हुने व्यक्तिगत जीवनमा पनि भएको हुनाले केही न केही कुराहरू चाहिँ रिलेट गरेको छु।
यो तपाईँ एउटा डायलग थियो क्या, त्यो एकदम हो, यो सायद धेरैलाई छुन्छ होला सेलिब्रिटीहरूलाई। स्टारडम भनेको मुखको न्यानो मात्र हो भन्ने क्या।
हजुर,
यो साँच्चै हो, मुखको न्यानो मात्र?
तपाईँहरूलाई के लाग्छ?
हामीलाई थाहा हुँदैन, तपाईँहरू सेलिब्रिटी हो, तपाईँलाई थाहा होला।
त्यो कथा त्यो राइटरलाई सोध्नुपर्छ, के हो त?
हाम्रो फिल्मको कन्टेक्स्टमा त्यो क्यारेक्टरले एउटा पर्टिकुलर टाइममा चाहिँ रियलाइज गर्ने कुरा उसलाई त्यस्तो लाग्छ, त्यो गलत पनि हुनसक्छ, उसको त्यतिखेरको अनुभव अनुसार चाहिँ सही पनि हुनसक्छ।
उसलाई त्यस्तो लाग्छ।
तपाईँहरू आफ्नो अनुभवमा चाहिँ रियालिटी त्यो हो कि होइन? सबैजनाले भनिदिनु न, धेरैजना सेलिब्रिटी अगाडि।
एकदम सही बात होला मेरो हिसाबले, त्यस्तै त भइरहेछ।
आज जुन यो सेल्फी किङमा जसको बायोपिक उठाएको भनिरहनु भएको छ तपाईँहरूले, सायद उहाँ पनि यहाँ आज कार्यक्रममा आउनु भएको जस्तो लाग्छ मलाई।
हजुर,
तपाईँको सेल्फी किङमा चाहिँ जसको कथामा तपाईँले स्टोरी उठाउनु भएको छ नि, उहाँ चाहिँ सायद उहाँ आज यहाँ पनि उपस्थित हुनुहुन्छ जस्तो लागिरहेको छ।
हजुर,
त्यो खुलाउन मिल्छ कि मिल्दैन यो कथा?
होइन, कसैको कथाबाट भन्ने छैन। मैले एउटा न्युज पेपर आर्टिकलमा पढेको एउटा घटना इन्ट्रेस्टिङ लागेर त्यसलाई फिक्सनलाइज गरेको हो।
त्यो खुलाउन मिल्छ?
त्यो मैले बिर्सिसकेँ कसको भन्नु। कुनै टाइममा मैले एउटा न्युज पेपरमा पढेको थिएँ।
यो बाहिरको मुभी जोकर मुभी जस्तो जस्तो टाइपको ब्यानर पनि आएको थियो, त्यो कुरा नि आएको थियो, त्यो जोकर मुभी र यो सेल्फी
जोकरबाट प्रभावित भएको हो?
होइन।
तपाईँहरूलाई त्यस्तो लागेर ट्रेलर हेर्दा?
सिनेमा म बोल्ने, हामीले राज कपुरको एकदम महत्त्वपूर्ण सिनेमा हेरेका थियौँ, मेरो नाम जोकर। उसको करियर केही वर्षको छ, तपाईँको करियर 3 दिनको छ। आरोह अवरोहका सबै कथा ट्रेलर त्यही नै देखाउँछ। एउटा क्यारेक्टरको, कमेडियन क्यारेक्टरको जीवनमा आउने आरोह अवरोह हुने यस्तो माथि यस्तो सिनेमाहरू बलिउडमा धेरै नै बनाएका छन्। हामी क्यारेक्टरमाथि खेलेका छौँ, कथा लगभग त्यही हो कि टोटल फरक छ? प्याटर्न त्यही नै हो।
त्यही भन्नाले कुन चाहिँ?
मेरो नाम जोकर त्यो होइन, त्यस्तो त मलाई त्यस्तो लागेन।
एउटा कमेडियनको लाइफमा फिल्मको स्टोरी छ भनेपछि
खुलाइदिनु त आज।
होइन, कमेडियनको लाइफमा फिल्म छ भनेपछि त हरेक कमेडियनको लाइफमा बेस्ट भएको फिल्म केही न केही उस्तै हो कि जस्तो लाग्ला होइन। तर हाम्रो फिल्ममा चाहिँ एउटा एकदम माइनिस्क्युल लेभलमा चाहिँ एउटा मान्छेको पर्सनल, एउटा कमेडियनको पर्सनल लाइफ देखाउँछौँ हामीले।
त्यो तपाईँले भन्नुभएको राज कपुरको फिल्म त्यो त एकदमै म्याग्नम ओपस छ, एकदम ठुलो छ।
म एउटा कुरा के भन्नु भनेदेखि हाम्रो के कुरा चाहिँ सिमिलर छ भनेदेखि ती जति पनि बनेका चलचित्रहरू छन् तिनीहरूसँग चाहिँ हाम्रो पनि कलाकार एउटा आर्टिस्ट भएको हिसाबले त्योसँग चाहिँ सिमिलर हो, उनीहरूको पनि क्यारेक्टर आर्टिस्ट नै भएको हुनाले त्यति मात्रै हो। तर यो नेपाली आर्टिस्ट अर्कै तरिकाबाट अर्कै नै प्रस्तुत हुन्छ, त्योसँग केही पनि मिल्दोजुल्दो हुँदैन जस्तो लाग्छ मलाई।
मैले कथा सोधेको होइन, मैले तपाईँलाई लाइफ स्टाइल ठ्याक्कै त्यो देखिन्छ देखिन, मैले देख्ने हो कि भनेर मात्रै बुझ्नु।
होइन, त्यो त फिल्मसम्म कुर्नुपर्छ चाहिँ त्यो सायद त्यस्तो नदेखिएला जस्तो लाग्छ मलाई पुरै हेर्दाखेरि।
के तपाईँलाई यो कमेडी आर्टिस्ट मात्रै लाग्छ कि सबैको अवस्था त्यस्तै छैन अहिले त कलाकारहरूको होइन?
सबैको अवस्था त्यस्तै हो जस्तो लाग्छ मलाई पनि।
पहिले हात उठाएको है।
सबैको अवस्था कलाकारहरू चाहिँ कुनै कुनैको मात्रै राम्रो होला, धेरै जसको राम्रो छैन अवस्था।
भनेपछि सबैकोमा मेल खान्छ यो समारोहमा सबैको मेल खाने भयो त्यसो कमेडी मात्र नभएर।
तर यो अनुमति लिनुभएको छैन यो कथाको भनेको
हजुर,
अलिकति तपाईँले जसको कथा लिनु भएको छ नि, उहाँसँग त बसेर सरसल्लाह गर्नुभयो होला नि, के गर्नु भएको छैन?
हजुर, होइन, तपाईँको ऊ हुन्छ नि, अब कुन लेभलमा चाहिँ केबाट चाहिँ इन्सपायर भएको भन्ने नि हुन्छ। मैले कुनै एउटा व्यक्तिको लाइफलाई ठ्याक्कै दुरुस्त पर्दामा उतारेको होइन, तर जस्तै हुन्छ नि तपाईँले एउटा मान्छेलाई मैले चाहिँ एउटा कफी सपमा कफी खाँदै गरेको देखेँ, त्यो पोख्यो, ओहो यो त एउटा राम्रो कथा हुन्छ कि जस्तो लाग्यो भने जे पनि बनाउन सक्छु त्यसको बारेमा। यस्तै टाइपको एउटा चाहिँ केले प्रभावित गरेको, मलाई कपिराइट क्लेमै भयो भने पनि खासै असर पर्छ जस्तो लाग्दैन, त्यो लेभलमा छैन त्यो।
आर्टिस्टले पढ्नु पर्दैन, मतलब नपढे भने पनि हुन्छ भन्ने सन्देश दिन खोज्नु भएको फिल्मबाट?
यो पनि आर्टिस्टको त्यो तपाईँले त्यसलाई कसरी बुझ्नुहुन्छ? जस्तै यो सिनबाट भन्न खोजेको चाहिँ एउटा एक्टर एउटा कलाकार हुनको लागि कुनै स्पेसिफिक क्वालिफिकेसनको जरुरत छैन भन्ने कुरा एउटा त्यो फिल्मको सिनमा एउटा खलासी हुनुहुन्छ जो उहाँले बुझ्ने भाषामा त्यो क्यारेक्टरले भन्ने हो। यसो हुनसक्छ कि तपाईँले जति पढ्नु भएको छ त्यो इनफ छ भन्न खोजेको हो, तर त्यतिखेरको क्यारेक्टरको मुड अवस्थामा त्यो हिसाबले चाहिँ एक्सप्रेस गर्नुभएको हो।
खलासी भन्दाखेरि त अलि नराम्रो नै भयो होला होइन र? किनभने कम पढेकै हुन्छ नि खलासीहरू त।
होइन, त्यो जरुरी छैन खलासी हुन कम पढ्नुपर्छ भन्ने जरुरी छैन।
कसले सोधेको?
धेरै पढेर बेरोजगार भएर पनि त खलासी बन्न जान सकिन्छ। त्यस्तै कलाकार पनि धेरै पढेर पनि कलाकार बन्न सकिन्छ, पढ्दै नपढे पनि आफ्नो ट्यालेन्ट।
पढेको मान्छे त खलासी बन्न जाँदै लाज मानिहाल्छ नि दाइ।
अरे त्यो त तपाईँको जबलाई के गरिदिनुहुन्छ भने अप्रोच हेर्नु। म अमेरिकामा बसेर काम गर्थेँ, मैले खलासी ड्राइभर सबै गरेको छु, किनभने म काम गर्नलाई मलाई सानो लाग्दैन।
को हो सञ्जीव?
अब पढे लेखेको मान्छेले सानो काम गर्ने हुन्न भने त्यो मानसिकता नै गलत जस्तो लाग्छ। त्यसको विषयमा सायद अर्को फिल्म बनाउन सकिन्छ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.